फेरि मान्छेको जात यस्तो छ,
यो मान्छेले कति नाटक गर्न जानेको छ, कति नेपाली जनतालाई उल्लु बनाउन खोजिरहेको छ क्या मान्छेले। हेर्नुहोस् त, हिजो सत्तामा हुँदाखेरि यही मान्छे हो अपराध गर्ने, यही मान्छेले हो तिनी जेनजीका 60-70 जना भाइहरूलाई मार्ने, यसकै नेतृत्व हुँदाखेरि हो।
मान्छेले आफ्नो कुरा कम गरेको तर उसले आफ्नै कुरा कम ठान्छ।
अनि त्यसबाट हिजो कोही नयाँ मान्छे राजनीतिमा आउँछु भन्दै गर्दाखेरि तिनीहरूलाई पत्ता साफ बनाउन खोज्ने यही बुढो।
मैले बोलेको अहिले जे बोलिरहेको छु यो मेरो भाषा होइन, मैले बनाएको एक शब्द पनि छैन।
यसलाई चाहिँ हामीले त्यत्तिकै भुल्ने, छिट्टै भुल्ने। आज यो मान्छेले नेपाली जनताहरूलाई एक किसिमको इमोसनल ब्ल्याकमेल गर्न खोजिरहेको छ।
यी सबै उहिलेकै बनाएका शब्दहरू म बोलिराखेको छु, तर म के भनिरहेको छु भने यो मैले बोलेको भाषा मेरो भाषा हो, मैले बनाएको छैन।
हेर्नुहोस् त, आँखाबाट आँसु झार्न जस्तो नाटक गरिरहेको छ। त्यो आँखामा आँसु, त्यो आँसु देखिन्छ नि, त्यो आँसु यसको रियल आँसु होइन क्या, त्यो रियल आँसु झार्ने यसको मन होइन क्या।
एक शब्द मैले बनाएको छैन,
यसले चाहिँ केही न केही त्यहाँ केही लगाएर, केही भिक्षा सिक्षा लगाएर आयो होला क्या मान्छेले चाहिँ।
बनाएको छैन, यो अरूले बनाएको।
योलाई के यसलाई हामीले चिनेको छैनौँ यो मान्छे को हो, यो मान्छेले चाहिँ सत्तामा हुँदाखेरि के गरिरहेको थियो, कस्तो दम्ब देखाउँथ्यो, कस्तो घमण्ड देखाउँथ्यो।
मेरो विचारमा प्राय विचार बनाउने तहमा सकिरहेको हुँदैन मान्छेले,
नेपाली जनताहरू रोइराख्दाखेरि यो मान्छेले के गर्थ्यो थाहा छैन।
अरूले ल्याएर बोकाइदिएको हुन्छ।
र हिजो यही मान्छे हो तिनी बालबालिका, तिनी जेनजीको आन्दोलनमा गएका बच्चा बच्चीहरूको छातीमा बुट बजाएर गोली हान्न लगाउने यही मान्छे हो।
कहिले कहिले
यसलाई चाहिँ हामीले छिट्टै भुल्ने हुन्छ, छिट्टै छिट्टै बिर्सिने हुन्छ छैन।
आफैले मन्जुरी साथ पनि राम्रा कुराहरू बोक्नुपर्छ।
अब तिमीहरूको काम छैन क्या, तिमीहरूले जति त्यो रोएर तिमीले ढोकै गरे पनि नेपाली जनताले तिमीलाई राम्रोसँग बुझेको छन्।
राम्रा कुरा बोक्ने ठाउँमा नराम्रा कुरा बोक्नुपर्छ। जस्तो मैले बोलिरहेको भाषा मेरो भाषा हो, मेरो भाषा मैले बनाएको भाषा होइन, अरूले बनाएको भाषा।
तिमीलाई एकचोटि होइन, दुईचोटि होइन, ती तीन चार चार पटक प्रधानमन्त्री बनाएर देखाएकै हुन् होइन, बहुमतको सरकार बनाउनलाई त्यो साथ दिएकै हुन् होइन।
यो त मैले बोक्नै पर्छ, यो त मैले ग्रहण गर्नै पर्छ, मेरो रूपमा मैले स्वीकार्नै पर्छ।
नेपाली जनताले तिमीलाई नपत्या होइन नि त।
त्यसै गरेर विचार, कतिवटा विचार मैले मेरो भन्छ, मैले बनाएको नभएर मैले लिएको विचारहरू धेरै विचार त्यस्तो हुन्छ मैले अरूबाट लिएको विचार हुन्छ, मैले लिइसकेपछि मेरै हुन्छ, त्यो मेरो हुँदा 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 यस्तो मेरो भइसक्छ
झ्याक्ने बुढो आज आएर इमोसनल तरिकाले चाहिँ त्यो ब्ल्याकमेल गर्न खोजिरहेछ। यो मान्छे राम्रोसँग चिन्नुपर्छ। यसलाई फेरि कोहीले फेरि केपी बा भनेर जसले पोजिटिभ कमेन्ट गर्छ नि मेरो भिडियोमा, यो मान्छेको पोजिटिभ कमेन्ट गर्नुभन्दा नगर्नु होला है। म यसको पोजिटिभ कुराहरू म देख्नै चाहन्न, यो मान्छेलाई चाहिँ सपोर्ट गर्ने मान्छे म देख्नै चाहन्न के। यो यस्तो यो देशको लागि सबैभन्दा भ्रष्ट, सबैभन्दा चाहिँ नेपाली जनताहरूलाई प्रयोग गरेर आफू आफ्ना नेताहरू आफ्ना कार्यकर्ताहरू बनाएको मान्छे होइन यही मान्छे हो।
त्यो विचार। त्यसमा कहिले कहिले म आग्रह साथ लाग्ने पनि खतरा हुन्छ। आफूले भर्खर कुरा गरे हामीले आग्रह साथ लाग्ने पनि बाटो।
हुन त अरू दुईटा बुढा पनि हुन्, तर चाहिँ यो जति होइन जस्तो लाग्छ।
मैले विचार लिएँ, त्यसप्रति म कहीँ गलत पनि छ कि भनेर सोच्ने होइन, त्यसलाई मैले आफ्नो बनाइसकेपछि आफ्नोपट्टि म अलिकति आग्रह राख्न सक्छु, पूर्वाग्रह राख्न सक्छु।
यो चाहिँ देशको एकदमै खतम मान्छे हो। यो चाहिँ देशको एकदमै राष्ट्रघाती, राष्ट्रप्रेमी टाइपको कुरानी गर्छ होइन, देशभक्ति टाइपको कुरानी गर्छ, तर चाहिँ यो मान्छे देशको सबैभन्दा घाती मान्छे हो।
त्यसो भएपछि मैले त्यसमा कतै कमी पनि छ कि भनेर विचार गर्दैन।
नेपाली जनताहरूलाई यसले चाहिँ जहाँ अब नाटक गर्न जानेको छ, कमेडी गर्न जानेको छ क्या मान्छेले, कस्तो बेला के गर्नुपर्छ, कस्तो बेला कसरी प्रस्तुत हुनुपर्छ भन्ने यसले राम्रोसँग पहिला चाहिँ नेपाली जनताले त्यसरी फसायो, तर चाहिँ अब सम्भावना छैन।
तर बोकाएका स्वार्थहरू, बोकाएका विचारहरू, बोकाएका उद्देश्यहरू वा आफ्नै भन्ठान्दा
अब त उस्तै परेपछि जेलमा जाने दुई चार दिन पछाडि तिमीहरू छानबिन भयो भने, त्यति गर्दै भएन भने त्यो जल्यो घरमा चाहिँ अब बस्ने अवस्था हुन्छ या हुँदैन, त्यो कार्यकर्ता झोल्यो ओल्यो भने त बनाइदिइहाल्छन्, होइन भने तिमी चुप्प लाग्ने, त्यही झापा बाबुबाजे बसेको घरमा त्यही छानो मुनि गएर बस्ने, खरको छानो रहेछ क्यारे होइन, त्यहीँ फेरि गाउँ त्यहाँ चाहिँ अब तिम्रो कारणले त क्या, तिम्रो बाबुहरूको कारणले गर्दा त्यहाँ चाहिँ अलिअलि सपोर्ट गर्ने त्यहाँका जनताहरूले त्यही खरको छानो छुने, त्यहीँ मजाले बस्ने, एउटा दुईवटा गाई भैँसी पाल्ने, चिलमा बस्ने।
आफ्नै भन्ठानेर बोकेका, त्यो आफ्नो भन्ठानेका भित्र अरूले मिसाएर घुसाइदिएका त्यस्ता विचारहरू अनेक उद्देश्यहरूको रूपमा फेरि मान्छेको जात यस्तो छ, मान्छेले
ल धेरै अब इमोसनल ब्ल्याकमेल गर्ने त्यो चाहिँ कन्डिसन नबनाउनु।
आफ्नो कुरा कम गरेको हुन्छ, तर उसले आफ्नै कुरा।